4 बज्यो। हामी चाहिँ बुद्ध चोक कटिसक्यौँ।
बिहानीको सूर्यको किरण उदाउन लागिसकेको छ। हामी चाहिँ अहिले माइखोला कटिसकेको छौँ। मलाई चाहिँ यो बिहानको टाइम चाहिँ एकदम फ्रेस लाग्छ के, बिहान हिँड्दादेखि होस् अथवा गाडीमा कतै ट्राभल गर्दादेखि होस्, यो बिहानको टाइम चाहिँ एकदम किन एकदम मनदेखि एकदम रमाइलो लाग्छ, अर्कै किसिमको फिल हुन्छ क्या, एकदम कुल एन्ड फ्रेस टाइपको लाग्छ क्या मलाई चाहिँ। साथीहरू, यसो भिडियो सुट गरेर युट्युबको दुनियाँमा म पनि रमाउन खोजिरहेको छु। सिक्ने क्रम छ मेरो पनि, सिक्दैछु, अगाडि बढ्दैछु, साथ दिनुहोला।
हामी चाहिँ अहिले पाउपाथी भएर उत्तर गङ्गा प्रवेशद्वार पर्यटक यहाँ आइपुगेको छौँ। चिसो बढेको रहेछ, हातहरू सबै काम्यो। यहाँ एकछिन दर्शन गरेर जाने भन्नुभयो श्रीमानजीले, त्यही भएर।
यो पाथिभरा पाउको मन्दिर चाहिँ, माताको मन्दिर चाहिँ चाराली भन्ने ठाउँमा रहेछ है। म पनि फर्स्ट टाइम आउँदैछु होइन, अब त्यही भएर दर्शन गरेर हामी निस्किने विचार गऱ्यौँ। यो रुख चाहिँ हेर्नुहोस् न, एकदम कस्तो के, म अचम्म लाग्यो कि यो रुख हेर्दा हेर्दा पनि हेरेको हेरेको भयो कि, एकदम अचम्म टाइपको रुख के। त्यसको जरा चाहिँ तल भुइँमा झरेर फेरि पलाएको छ। यहाँ बाँदर पनि बसेर खाइरहेछ बच्चाले, बेबी सानो बाँदर।
ऊ घाम माथि आइसकेको ल। हेलो, कस्तो हुँदैछ यात्रा? ल हामी काकरभित्ता आइपुग्यौँ अहिले चाहिँ। थाहै नभए काकरभित्ता आइपुगेछौँ त हौ, चट्ट लाएर। उत्रिने हो यहाँ एकछिन।
होइन, यहाँ स्कुटीको उयो कहाँ हो पर्मिसन?
ल है, अब यहाँदेखि चाहिँ गाडी जान पाउँदैन रहेछ। अब हामी गाडी चाहिँ आफन्तकोमा छोडेर जानु लागेको। उताबाट काठमाडौँबाट पर्मिसन लिएर आउनुपर्छ अरे खास अब इन्डिया गाडी छिराउनुको लागि चाहिँ। त्यही भएर हामी आफन्तकोमा गाडी
पुगिसक्यो नि। आइपुगेको यहाँ छिराउनुको लागि सोधेको त पानी ट्याङ्कीभन्दा उता लग भन्दा गाडी पो गरिदिन्छ अरे।
राख्न खोजिरहेको थियौँ।
अब दिदीकोमा जाने कि?
ल हामीले चाहिँ गाडी लाउनु पाएनौँ उता दार्जिलिङ
ए हुन्छ, धन्यवाद। होइन, मैले त्यो भाइलाई कुरो गरेँ कि राति यता इटहरी गएछन् घुम्नलाई, गर्नु पऱ्यो भन्नु पऱ्यो भनेर कि।
काकरभिट्टादेखि उता दार्जिलिङ पानीघट्टातिर, त्यही भएर यहाँ दिदीकोमा छोडिराख्ने गाडी चाहिँ।
हजुर, फर्किने त भोलि त फर्किहाल्छ।
हेलो, के हो नाम? नाम के हो? काली हो? काली हो कि काली हो?
मिन्टु।
मिन्टु। ल अब अहिले चाहिँ हामी के अरे काकरभिट्टाको स्कुटी थन्काएर चाहिँ हामी काकरभिट्टाको जुन बोर्डरमा जाँदैछौँ।
स्कुटी थन्काएर अब हामी बिस्तारै तयार गर्दैछौँ।
त्यहाँ भाइहरू आइसक्नु भएको छ हामीलाई लिनको लागि। अब के गर्नु, आफ्नो स्कुटर सरर जानु मन त थियो तर नपाइने रहेछ। त्यसैले यहाँ दिदीकोमा स्कुटर राखेर हामी चाहिँ आफ्नो गन्तव्यतिर जाँदैछौँ। श्रीमानज्यू झोला बोकेर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
अब यहाँ अगाडि रोडबाट के अरे सिटी सफारी पाइन्छ कि के पाइन्छ, त्यहाँबाट चढेर फेरि बोर्डर कट्ने हो, इन्डिया घुम्ने हो, पानीघट्टा जाने हो, दार्जिलिङ घुम्ने हो, कि कता कता जान्छौँ है आज हामी। सफारी आउँ बोलाउँ न, सफारीमा अब हामी चढेर जाने तल चट्ट लाएर।
खोला पारी जाँदैन, म लक्ष्मीनारायण मन्दिर छ। लक्ष्मीनारायण मन्दिर छ नि,
सफारी पनि जाँदिनँ खोलापारी?
होइन त्यहीँबाट पाइहाल्छ।
ए फेरि चेन्ज पो गर्नु पर्यो,
ए फेरि त्यहाँबाट अर्को तपाईँको चाहिँ खोला पारीको?
छैन, म यतै लोकल एरिया।
ए त्यहाँ पुगे कति रुपियाँ?
फेरि हामी चेन्ज गर्नु।
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा।
30। महँगो रहेछ त हौ।
मलाई त कस्तो देखिरहेछ हौ, केटा जस्तो देखिरहेछ त।
मलाई केटी जस्तो कमेडी दिएको हो ढाका टोपीले।
होइन,
हाम्रो चाहिँ गाडी लानु नपाउने अरे, काठमाडौँबाट पर्मिट ल्याउनु पर्ने।
काठमाडौँबाट पर्मिसन ल्याउनु पर्छ भन्यो होइन, नभए त हामीले त्यसरी पर्मिसन नलिकन लग्यो भने चाहिँ सिज गरिदिन्छ अरे हाम्रो साधन त। त्यसपछि किन त्यस्तो रिस्क मोल्ने है। ल अब हामीलाई चाहिँ यहाँसम्म मात्रै होला है, अब हामी
यहाँ
यहीँ मात्रै हो र?
यहाँसम्म, त्यसपछि त्यता
सफारी पाउने ठाउँसम्म त पुऱ्याइदिनु नि।
आइहाल्यो त्यही पछाडि आउँदैछ।
खोइ सफारी?
ओ छ कि छैन? यहाँ आउँदैछ म हेर्दैछु आउँदैछ।
च्याङ्बा यो खोलापारी खोलाबारी पनि छुट्टा छुट्टै।
म हेर्दैछु पछाडि कहाँ गयो।
हजुर पाउनुहोस्। ल अब हामी चाहिँ खोलापारी जाने सफारीमा जाँदैछौँ। ल यो चाहिँ अब हामी खोलापारी जाने सफारीमा जाँदैछौँ। यहाँ खोलापारी
पासपोर्ट कहाँ छ? मेरो पासपोर्ट
मेरो उयोमा यो नेपालको चाहिँ अब इन्ट्री नै गर्न नपाउने रहेछ होइन त, नेपालको साधन चाहिँ।
खै
अनि तपाईँहरूलाई चाहिँ अनुमति त्यो के के तिर्नुपर्छ पारी जानुको लागि चाहिँ के तिर्नुपर्छ?
Post card.
ए उताको के यो मतलब पारीको उता होइन नि?
होइन, नेपालको हो कि इन्डियाको हो यो गाडी भनेको? नेपालको।
ए त्यही भन्नु खोजेको क्या।
नयाँ पुल चाहिँ चलेको छैन। यो कहाँसम्म चाहिँ नेपालको? कहाँ
चल्दै रहेछ त माथि पुल त।
चल्छ? ऊ त्यहाँ हेर, जङ्गे पिलर ऊ त सेतो त्यो रुखको छेउमा छ नि, गोल पोस्टको छेउमा
चिन्ह ए जङ्गे पिलर।
जङ्गे पिलर, नेपालको सिमाना त्यही हो। खोइ ए यताको
छठ पर्वको लागि चाहिँ पुरा रेडी हुँदो रहेछ यहाँ। ल यहाँ छठ पर्वको लागि चाहिँ पुरा रेडी गरेर रहेछ है, यस्तो राम्रो। यहाँ हामी चाहिँ यहाँ कटिसक्यौँ के अरे काकरभिट्टाको यो हाम्रो यो इन्डिया र नेपालको सिमाना बोर्डर कटिसक्यौँ। अहिले बुढो यहाँदेखि यो पनि जान नपाउँदो रहेछ सफारी। यहाँदेखि हामी हिँड्दै हिँड्दै जाँदैछौँ त्यहाँ सिमानामा, त्यहाँ चेक गर्ने ठाउँमा। अब पासपोर्ट नागरिकता के के झिकेर चाहिँ चेक,
यसो नखिच है, खिच्नु दिँदैन होला, खिच्नु दिँदैन होला त्यो पुलिसहरूको, नखिच है।
चेकिङ पनि भएर हिँडिसक्यौँ है हामी चाहिँ। यहाँ चेकिङमा हाम्रो सबै चेक गरेर हिँडिसक्यौँ हामी। अब भाइलाई भेट्नलाई रेडी। भाइ कहाँ बसिरहेको छ होला?
त्यहाँ बसेर होइन पो।
हो, पहिला सुरुमा आउँदा त कस्तो रमाइलो भएको थियो होइन, अर्कै खालको फिल भएको थियो।
हेलो हेलो, हजुर नमस्ते भेना। म नि घरमा हुनुहुन्छ भेना, म त यहाँ काकरभिट्टामा छु।
यहाँ हाम्रो भाइ कहाँ छ? यहाँ त हामी पानीघट्टा, तर हाम्रो यहाँ भाइ आउनु भएको छ।
पुलको गाडी केटा आइपुगेकै छैन।
कता आउनु भएको छ हो र? कहाँ पर्खिने त? चिया खानु पाए हुन्थ्यो नि त।
चिया
चिया खाँदै गरौँ भाइ आउनुजेलसम्म।
हुन्छ, हामी अब चिया खानु आँटेको छौँ।
ए नक्सल त्यो हामी त्यो बोर्डर ट्याक्कै क्रस गर्ने बित्तिकै पोहोर हामीलाई लिएको थियो नि त्यसले। हो, त्यहाँ बोर्डर ट्याक्कै क्रस गर्ने बित्तिकै।
कसो छ गाडी लागि
यो
भाइले पनि आइसकेको छ यहाँ, हामीलाई हेर्दै हुनुहुन्छ। आउनुहोस् यता यता। आया उयो चिया खाँदै थियौँ क्या हामी, एक्लै आएको नि। नमस्ते भाग्यमानी, के छ खबर? ठिक छ? किन नगर्नु, बल्ल बल्ल भेट भएको, एक वर्षपछि भेट भएको भने नगर्नु। हामी उयो चिया खाँदै थियौँ क्या, उयो बडा खाँदै हुनुहुन्छ।
के छ अनि नयाँ नौलो?
हामीले मनदेखि इच्छा गऱ्यौँ भने त्यो पुरा हुन्छ भन्छ होइन। मलाई चाहिँ कुनै समय यसरी आफ्नै पर्सनल गाडी हुनु अनि यसरी मैले चाहिँ बाहिरको सिनहरू हेरिरहेको हुनु अनि साइडबाट चाहिँ म्युजिक बजिरहेको हुनु अनि हाम्रो कपाल पनि फुरफुर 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 गर्दै उडाइरहेको हुनु, त्यो कस्तो इमेजिन गर्थेँ क्या, यो सिन यसरी भिडियो लिनु पाए कस्तो हुन्थ्यो होला भन्ने जस्तो मलाई लागिरहन्थ्यो होइन। त्यो मेरो पुरा भएको छ। हुन त मेरो कपाल फुरफुर त उडाएको छैन, तर पनि मैले इच्छाको कुराहरू चाहिँ आज पुरा भएको छ। त्यसको लागि thank you Anuj भाइलाई।
ल अब हामी चाहिँ काकाको घर आइपुग्यौँ है, पानीघट्टा आइपुग्यौँ। यहाँबाट छिर्नुपर्छ। ल आउनु आउनु, हामी अब काका काकीलाई भेट्न जाँदैछौँ। 4 बजी हिँडेर हामी कति बजी आइपुग्यो? 8 बज्यो। आइपुग्यौँ हामी। के भन्नुभएको हो? सिज गरिदिन्छ भन्यो होइन, त्यसपछि नि
अनि पानी ट्याङ्कीसम्म चाहिँ ल्याउनु त धेरै गाह्रो रहेछ। हजुर।
ल अब हामी चाहिँ यहाँ आइपुग्यौँ। अब काकासँग गफगाफ गरेर फेरि काका जाने कता जाने होइन है।